टाढाबाट चाहिँ के हो भन्दा ऊर्ध्वगति। ऊर्ध्वगति भनेको उँभो भन्ने जाने बाटो हुन्छ एउटा ऊर्ध्वगति। अनि अर्को हुन्छ गर्भगति। गर्भगति भनेको एउटा गर्भ मर्ने बित्तिकै अर्को आमाको गर्भमा तुरुन्तै गएर प्रवेश गरिहाल्ने, यसलाई गर्भगति भनिन्छ। यो जटिल कुरो हो। अनि अर्को हुन्छ अधोगति। अधोगति भनेको पृथ्वीदेखि 99,000 96,000 मुनि गएपछि एउटा नरक लोक छ, त्यहाँ गएर प्रवेश गर्नेलाई अधोगति भनिन्छ। अनि धूमगति भनिन्छ। धूमगति भनेको स्वर्गसम्म पुग्ने पुण्यले, आफूले गरेको दानको प्रभावले, पुण्यको प्रभावले, तीर्थयात्राको प्रभावले स्वर्गसम्म जाने एउटा प्रक्रिया बाटो हुन्छ। तर त्यो हामी अधोगति पनि कुरो गर्दैनौँ अहिले, अर्चिराति पनि के अरे धूमगति पनि गर्दैनौँ। भगवानका भक्त राम्रा प्रकारका राम्रा खालका भगवानका भक्तले कता जान्छन् भन्दाखेरि ऊर्ध्वगतिमा, अर्चिराति गतिमा जान्छन्। त्यो कुरो चाहिँ भन्छु म। प्रारब्ध कर्मले दुःख र सुख जीवनभरि भोग्नु पर्दछ। प्रारब्ध भनेको अगाडि गरेर राखेको जो चिज हुन्छ, कर्म हुन्छ, त्यही आउने हो यहाँनिर। कसैले भेजेर, कसैले लगाएर, कसैले जादु टुनामाना गरेर, कसैले फुकफाक गरेर हुनेवाला केही पनि छैन, त्यो कर्मै भोग्नुपर्ने हो। अनि आर्त प्रपत्ति भनेको छ। आर्त प्रपत्ति कसलाई भन्छ भन्दा भगवानका भक्तलाई भनिन्छ आर्त प्रपत्ति। त्यो दुःख सुख र यदि हामीले पहिलो जन्ममा धेरै कर्म गरेर राखेका छौँ, जानमा अन्जानमा ज्ञानमा अज्ञानमा कर्म गरेर राखेका छौँ भने भगवानको शरणागति भएपछि, भगवानको भक्त भएपछि त्यसले त्यो कर्म भोग्नु कम्ती मात्रै पर्छ। गीतामा पनि आउँछ। तपाईहरुले जसलाई चरण मन्त्र भन्नुहुन्छ, मूल दुय चरम मन्त्र भन्छौँ, त्यो चरम मन्त्रमा के आउँछ भन्दाखेरि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो। तिम्रा मेरा शरणमा आऊ, तिम्रा पाप जति म सबै नष्ट गरिदिन्छु भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको कुरो हो। अनि तर भक्त पनि भक्तै बनिनु पर्यो। आज तिलक श्री तिलक लगायो, शङ्खचक्र लगायो, आज शिवजीको भयो, भोलि रामको भयो, पर्सि कृष्णको भयो, निकटदेखि केही पनि गरेन भनेदेखि त्यसलाई भक्त भन्न सकिँदैन। भक्त पनि भक्तै बनिनु पर्यो है। त्यस्तालाई चाहिँ के गर्नुहुन्छ अरे भगवानले भन्दा दुःख भोग्नु पर्दैन, यो शरीरका कल्मषहरू छुटेर अर्चिरादि मार्गबाट जान्छ। अर्ची भनेको आगोको माध्यमबाट भगवानको धाममा जान्छ। त्यसैले यहाँ के लेखेको छ भन्दा कङ्करीय, कङ्करीय भनेको छ। कङ्करीय भनेको भगवानको सेवा खुब गर्नुपर्दछ है। अब यहाँ लेखेको छ त्यसैले के भन्छ, प्रारब्धम प्रारब्धवम परिभुज्य कर्म सकलम प्राक्षीण कर्मान्तरम। प्रारब्ध पहिले गरेर राखेका कर्मलाई परिभुज्य कर्म सकलम प्राक्षीण कर्मान्तरम, त्यो कर्महरू भगवानले त्यसलाई बिस्तारै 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 क्षीण गर्दै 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 नष्ट गर्दै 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 जानुहुन्छ। त्यो हामीले गरेर राखेका पाप कर्मलाई भगवानको चरणामृतले, भगवानको आराधनाले, भगवानको सेवाले, गुरुले दिएका मन्त्रले अनि कथाले, कीर्तनले त्यो पापलाई बगाउँदै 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 अलिअलि अलि एकैचोटि जाँदैन नि। हामीले सोच्छौँ आज हामी भगवानको भक्त भयौँ, भोलि शङ्ख के अरे भोलि जप गऱ्यौँ, भोलि हुँदैन त्यस्तो। अलिकति छ भने जान्छ। अब एकजनाको पाप त कति छ भने यो बिल्डिङभन्दा ठुल्ठुला त पापै राखेका छन्, त्यति त्यति पाइप छ। त्यो पाइप भरि भोलि तपाईँलाई म बताउँछु कसरी कहाँ कसरी थुपारेको हुन्छ भनेर। एकैचोटि जाँदैन त्यो, अलिकति अलिकति आज सत्सङ्ग गरौँ, अलिकति गयो, तीर्थ खायो, अलिकति गयो, अलिकति जाँदै जान्छ। अनि क्षीण हुन्छ। जीवात्माले जाने बाटो को हो त? भगवानका भक्तहरू जाने बाटो चाहिँ कुन चाहिँ हो भन्दाखेरि छान्दोग्य नाम गरेको उपनिषद छ, त्यसमा 101वटा नाडी बताएको छ। जम्मा हाम्रा शरीरमा 101वटा नाडी हुन्छ, यो चाहिँ छान्दोग्य उपनिषदमा। तर अरू अरूमा हजार नाडी हुन्छ। उपनिषदमा चाहिँ 101 नाडी। प्राण जाने नाडी कुन हो हामीलाई थाहा छ? थाहै छैन। हामी मर्ने बेलामा कुन नाडीबाट चाहिँ हाम्रो प्राण जान्छ त्यो थाहा छैन। त्यो नाडीको नाम सुन्नु गान्धारी, सुषुम्ना, इडा, पिङ्गला, यी चाहिँ भगवानका भक्तहरूको प्राण जाने नाडी हो।
यो इडा, पिङ्गला, सुषुम्ना, गान्धारी नाम गरेका नाडीले अरू विषयतिर खिचेर लाँदैन। यो नाडीलाई जानो भने, यो नाडीलाई अनुसन्धान गर भने गुरुको माध्यमबाट, अनि यो नाडीलाई आफूले चिन्तन, ब्रह्मचिन्तन बिहानै उज्यालो छिटै उठेर चिन्तन गर भने त्यो नाडीले सिधै भगवानमा लगेर मिलाउने काम गर्छ यो नाडीले। बाँकी नाडी चाहिँ कहाँ जान्छन् त? कोही नाडी छोरामा गएको हुन्छ, कोही छोरीमा गएको हुन्छ, कोही धनमा गएको हुन्छ, कोही पत्नीमा गएको हुन्छ, कोही विषयमा, अनेक प्रकारका विषयमा गएका हुन्छन्, अनेक संसारीमा फँसेका हुन्छन् नाडी। तर यो पाँच छवटा नाडी गान्धारी, सुषुम्ना, इडा, पिङ्गला, यी नाडीहरू चाहिँ मुक्तात्माको जाने मेन प्रधान बाटो हो। त्यो बाटो त हामीले थाहा छैन कहाँ छ, गोरो छ कि कालो छ कि निलो छ कि कस्तो छ थाहा छैन। त्यसैले हामीले साधना गरेको छैन। साधना नगरेपछि के गरेको छ त? अष्टाङ्ग योग गर्ने गुरुबाट हामीले त्यो जानकार गरेको छैन। अब यो नाडीलाई जान्नका लागि बिहानै छिटै उठेर 3 बजेदेखि लगभग 5-6 बजेभित्र केही चरा पनि नकराउँदा एउटा आसनमा बसेर आफ्ना गुरुले दिएको मन्त्रको साथमा भगवानलाई हृदयमा राखेर आँखा चिम्मा गरेर एउटै आसनमा बसेर अनि ओमको साथमा भगवानलाई हृदयमा राखेर ध्यान दिनहुँ गर्नाले त्यो नाडीको बाटो खुलेर सफा हुन्छ। त्यो त हामीले गर्न सक्दैनौँ, भ्याउँदैनौँ पनि। अनि यहाँ के लेखेको छ त भन्दाखेरि भगवानका भक्त वैष्णवहरूले अनि यो नाडीलाई साधना पनि गरेको छैन। त्यो इडा, पिङ्गला, सुषुम्ना, गान्धारी नाम गरेको नाडीमा कफ, पित्त अनि राल सिगानले भरिएर ठ्याक्क बसेको छ प्राण जाने नाडीमा। मान्छे मर्ने बेलामा घ्वार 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 गर्छन् नि, त्यो प्राण जान नसकेर त्यो नाडीले त्यो कफ पित्त वातले अनि तपाईँको त्यो विषयले के के हुन्छ नि गन्दगीले भरिएर त्यो मैलाले गर्दा त्यो प्राण जान नसकेर घ्वार घ्वार यहाँ लेखेको छ। तपाईँको त्यो नाडीमा चाहिँ हामीले योग गरेर सासलाई यम नियम गरेर प्राणायाम गरेर त्यो नाडीलाई सफा गर्नुपर्ने, त्यो सफा नगरेको कारणले गर्दाखेरि त्यो कफ पित्त वातले अनेक प्रकारका विषयले गन्दगीले भरेर बसेको हुन्छ त्यो नाडी। हेर्नु है। अनि के छ त अब अरूलाई त्यो भगवानका भक्तलाई चाहिँ के छ त एउटा छुट भन्दा हार्दानुग्रलब्ध मध्य धमनी भनेर लेखेको छ। भगवानको भक्त भयो, अचम्मै राम्रो भक्त कोही भयो भने त्यसको हृदयमा त के हुन्छ, भगवान बस्नुभएको हुन्छ। अरूका पनि हृदयमा बसेका हुन्छन्, तर विशेष प्रकारले भगवानका भक्तले चाहिँ भगवानलाई राम्रो मानेको हुनाले गर्दाखेरि उनीहरूको हृदयमा भगवान बस्नुभएको हुन्छ। अब हेर्नु है, हृदयमा बसेको भगवानले अब जस्तै हामी मर्ने बेला भयो, मर्नका लागि लमतन्न भइरहेछौँ, त्यो भित्र परमात्मा त बसेको हुनुहुन्छ नि। कोही पनि जीवात्माको कुनै पनि प्राणीको मर्ने बेलामा त भगवान निस्केर जानै पर्यो, अंश त जानै पर्यो, प्राण पनि सँगै जाने हो हैन। अब के कुरो बनियो भन्दाखेरि चाहिँ त्यो प्राण जाने बेलामा भगवान सट्ट त्यही कफपित्त पातलाई त्यहाँबाट त्यहाँ त्यो गन्धकिला भगवानले ठेलेर त्यहाँबाट अगाडि निस्किनुहुन्छ, पछि पछि त्यो शरीरलाई आत्मालाई पनि भगवान लिएर निस्किनुहुन्छ भगवानका भक्तलाई चाहिँ। अब मेन मेन द्वारबाट प्राण जाँदा मात्रै भगवानको धाममा पुग्छ। यहाँबाट एउटा भयो आँखाबाट प्राण, एउटा भयो नाकबाट प्राण, एउटा भयो मुखबाट प्राण, एउटा भयो कानबाट प्राण, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, यी ठाउँबाट गएका प्राणहरूको जुन प्राण छ, यी प्राण भनेको उँभोतिर जाने हो। अझै सबैभन्दा श्रेष्ठ भनेको चाहिँ यहाँबाट जान्छ प्राण कसैको। सबैभन्दा उत्तम चाहिँ भगवानका भक्तको प्राण, योग गर्ने मान्छेको प्राण, प्राणायाम गर्नेको मान्छेको प्राण र तीर्थ आदि खानेको मान्छेको प्राण, भगवानको भक्ति गर्ने भजन गर्ने मान्छेको प्राण चाहिँ यहाँबाट सबैभन्दा उत्तम बताएको छ। त्यो भगवान यहाँबाट कम्मरदेखि उँधोबाट निस्किनुहुन्न, निस्किँदा यहीँबाट निस्किन्छ त्यो परमात्मा। यहाँभित्र बस्नुभएको परमात्मा छोडेर मर्ने बेलामा यहीँबाट निस्किनुहुन्छ। जस्ता प्रकारले यहाँनिर के लेखेको छ भने तालुदेखि निस्किनुहुन्छ भगवान, जसलाई ब्रह्मरन्ध्र भेदन भनेर लेखेको छ। ब्रह्मरन्ध्र भन्छ यसलाई। त्यो ब्रह्मरन्ध्रबाट भगवान निस्किँदाखेरि त्यो यहाँ लेखेको छ हार्दानुग्रलब्ध मध्य धमनीद्वारा वयत निर्गतः। तालुलाई फोरेर भगवान निस्किनुहुन्छ। फोरेको मतलब फर्सी फोरे जस्तो दुई टुक्रा पार्ने होइन भगवानले। जस्तै फर्सी फोर्दा के हुन्छ, दुई टुक्रा हुन्छ।
त्यसरी फोर्नुहुन्न। यो कपालभित्र मसिनो मसिनो तपाईँको दुलो छ, त्यो दुलाबाट चाहिँ त्यो भगवान परमात्मा निस्किनुहुन्छ त्यो आत्मालाई लिएर। हेर्नु है, भगवानका भक्तलाई त्यो कफभित्र कफले र तपाईँको राल सिगान खकारले बसेको नाडीबाट भगवानले फत्त निस्किनुहुन्छ। कसरी निस्किनुहुन्छ त भन्दाखेरि चाहिँ जस्तै एउटा टर्च देखाउने मान्छे बसेको छ अगाडि, राति औँसीको रात छ, अन्धकार छ औँसीको रात्रि, टर्च बाल्ने मान्छे अगाडि अगाडि देखो हिँड्यो भनेदेखि ती पछाडिका 5जना मान्छेलाई टर्च देखाइरहनु पर्दैन, पर्छ त? जसले राँकोमा हिँडेको छ, जसले टर्चमा हिँडेका छन् उनीहरूलाई थाहा छ कि 3जना मान्छे 5जना मान्छे त्यो अगाडिको ज्योतिको प्रभावले नै त्यो पछाडिका मान्छे टर्च नभए पनि हिँड्न सक्छन्। त्यस्तै प्रकारले भगवान टर्च बनिनुहुन्छ अगाडिबाट, त्यो जीवात्मा पनि पछाडिबाट जसरी पछाडिका मान्छे आउँछन् त्यसरी नै भगवानले त्यो जीवात्मालाई निकाल्नुहुन्छ। यहाँ लेखेको छ हार्दानुग्रहलब्ध मध्य धमनी द्वारा वयत निर्गतः। यसको अर्थ चाहिँ हार्दानु भनेको हृदयमा बस्ने भगवान, मध्य धमनी द्वारा वय निर्गतः, यहाँबाट भगवान निस्किनुहुन्छ, तालु फोरेर फुट्ट निस्किनुहुन्छ। यो ब्रह्मरन्ध्रमा हजारौँ छिद्र छन्, एउटा मात्रै छैन। यहाँ जति कपाल छन् त्यतिवटा छिद्र छन्, त्यो कपालको बिचबाट भगवान निस्किनुहुन्छ। अनि यहाँ के लेखिएको छ भन्दा सूर्यको किरणमा गएर आत्माको गति, त्यो जब निस्किन्छ नि, निस्केर सट्ट त त्यो किरणलाई सूर्य भगवानले च्याप्प समाउनुहुन्छ त्यो। अनि सूर्यको किरणलाई भेदन गरेर मुक्तात्मा अर्चिरादि जानुपर्छ भनिएको छ। रात्रिमा मर्ने बेला सूर्यको किरण पाउँदैन, जस्तै राति मरो भने सूर्यको किरण हुँदैन, हाम्रो दृष्टिमा चाहिँ हुँदैन, तर वास्तवमा सूर्यको किरण 24 घन्टा घुमिरहेकै हुन्छ, हामीले नदेखेको त्यो ओझेल पर्नु भएको होइन। अब के छ त भन्दाखेरि राति मर्ने मान्छेलाई राम्रो बताएको त छैन, दक्षिणायनमा मर्ने मान्छेलाई पनि राम्रो त कति बताएको छैन। त्यतापट्टि हामी नगएर भन्नुपर्दाखेरि चाहिँ के लेखेको छ भन्दा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा के आउँछ भन्दा सुमेरु नाम गरेको पर्वत छ। सुमेरु नाम गरेको पर्वतमा भगवान सूर्यनारायण गएर ठ्याक्क यहाँ बस्नुहुन्छ। यताबाट जब यता आउनुहुन्छ सूर्य उदायो, सुमेरु पर्वतमा गएर भगवान जब गोलो भएर घुम्नुहुन्छ त्यतिखेर भगवान छेलिनुहुन्छ, भगवानको त्यो प्रकाशलाई सूर्यमेरु पर्वतले छेकिदिनुहुन्छ। अनि फेरि भोलिपल्ट त्यही सुमेरु पर्वतबाट घुमेर गएर अगाडि जसरी पूर्वबाट उदाउनुहुन्छ त्यसरी उदाउनुहुन्छ। यसको मतलब भागवतको पञ्चम स्कन्धमा सूर्यको किरण लुप्त भएको हुँदैन, ओझेल परेको मात्रै हुन्छ। भन्न खोजेको मतलब भगवानका भक्त प्राणीहरू जो जीवात्मा छन् तिनीहरू भगवानले निकालेको ब्रह्मण्डमा निकालेको आत्मालाई सूर्य भगवानको किरणमा गएर मिल्छ। कसरी तर्छन् भन्ने कुरोमा है यो विशेष कुरा हो। अनि सूर्यमण्डललाई भेदन गरेर भाष्यहरूले चर्चा गरिएको छ। सूर्य भगवानको अर्ची भनेको के हो? आगो होइन। सूर्यको किरणले त्यसरी अगाडि लान्छ। अनि जब हाम्रा आँखा छेलिन्छन् सूर्य अस्त भयो, यसो गर्दा के भयो? आँखा केही देखिएन, यसो गरेर पनि देखियो नि। मतलब यसो गर्दैमा आँखाको ज्योति छैन, आँखाले देख्दैन, आँखाको नानीले काम गर्दैन भन्न सकिँदैन नि। त्यस्तै प्रकारले त्यो सुमेरुमा भएको सूर्य पनि यसो भए जस्तो मात्रै हो, त्यो ज्योतिलाई चाहिँ यसरी छालाले छेके जस्तो मात्रै हो, अस्ताको होइन। सूर्यको किरण लुप्त भएको छैन, राति पनि सूर्यको किरण हुन्छ। अनि भगवानका भक्त चाहे दिनमा मरोस्, यहाँ लेखेको छ, चाहे रातिमा मरोस्, दुईटै समयमा मरेका मान्छेको सम्बन्ध त्यो जीवात्माले सूर्य भगवानको किरणलाई प्राप्त गर्छ। कुरो बुझ्नु है। अब सूर्यको किरणसँग सम्पर्क हुन्छ अनि सूर्यमण्डललाई भेदन गरेर अर्चिदादि मार्गमा जानुहुन्छ। गीतामा पनि लेखेको छ शुक्ले कृष्णे गति हेते जगते भनेर लेखेको छ गीता 8 अध्यायको श्लोक नम्बर 26 मा के लेखेको छ त? शुक्ले कृष्णे गति हेते जगते भनेर लेखेको छ। चाहे शुक्लमा मरोस् चाहे कृष्णमा मरोस्, कुनै पक्षमा मरोस्, दिनमा मरोस् या रात्रिमा मरोस्, भगवानको राम्रो भक्त यदि मर्दछ भनेदेखि त्यो उसको आत्मालाई लगेर सूर्यको किरणसित सम्बन्ध हुन्छ, यसमा कुनै डराउने कामै छैन। अब कृष्ण मार्ग पनि छ। कृष्ण मार्ग भनेको के हो भने प्रेत मार्ग। जस्तै कोही मान्छे पापी मरो भने त्यो कहाँ जानु पर्यो? प्रेतकल्प, प्रेततिर, प्रेतको बाटोमा जानु पर्यो, जसलाई धुम मार्ग पनि भनिन्छ। स्वर्ग जाने बाटो पनि छ। धुम मार्ग जाँदाखेरि पापीहरूको चारवटा बाटा हुन्छन्। धुम मार्ग स्वर्ग जाँदाखेरि दक्षिणको बाटो नरक, अनि आदि आदिको बाटो नरक, पूर्व बाटो स्वर्ग आदि आदि हामीले गरुड पुराणमा सुनिसकेका छौँ, होइन? तर त्यताको प्रसङ्ग होइन आजको विषय। अब पूर्वको बाटो भनेको स्वर्ग छ, जहाँनिर स्वर्ग भन्छौँ नि हामी, स्वर्ग चाहिँ के लेखेको छ त भन्दाखेरि पूर्वको बाटोबाट हामी स्वर्ग गयौँ भने कसैलाई भण्डारा खिलाएको, भोजन खिलाएको, तीर्थयात्रा गरेको, सामान्य यस्तो केही कर्मकाण्डहरू गरेको छ भने त्यसले हामीलाई पुण्य मिल्ने हो। उहाँ गएपछि एउटा कामुक नामको विमान आउँछ, त्यो विमानमा चढेर घुम्दा घुम्दै पुण्य सकिन्छ, सकेपछि यिनै झर्ने हो। यति मात्रै छ यतापट्टि, यतापट्टि हामी नजाउँ। अब भगवानका भक्त भनेको त्यो बाटोमा जाँदैनन्, दक्षिणको बाटोमा पनि जाँदैनन्, दक्षिण उँधो, उत्तरको बाटोमा पनि गएनन्, पूर्वको बाटोमा पनि जानु परेन, पश्चिमको बाटोमा पनि जानु परेन। कहाँ छ त? ऊर्ध्वगति। सूर्यको किरण ऊर्ध्वगति जान्छ, ऊर्ध्वगति जानु पर्यो। अनि त्यो बाटो नबिर्स्युन् भनेर शरणागति हुनु, बुझ्नुभयो नि त? शरणागति किन हुनु रहेछ त भन्दा त्यो शरणागति भनेको अब हामीले योग गर्न सक्दैनौँ, साधना गर्न सक्दैनौँ, नाक दबाउन सक्दैनौँ, इन्द्रियलाई जान्न सक्दैनौँ। अनि इन्द्रियलाई नजान्दा के हुन्छ त भन्दाखेरि शरणागति भयो। शरणागतिले भनेको छ प्रभु सर्वधर्मान परित्यज्य, सबै कुरालाई त्यागेर तपाईँको शरणमा आएको छु म, मामेकम शरणम गत, म तपाईँको शरणमा आएको छु। अहम त्वा सर्वपापेभ्यो, मेरो पापलाई सबै नष्ट गरिदिनुहोस्। अनि के गर्नु? मोक्ष इष्यामि मा शुच, मलाई मोक्ष दिनुहोस्, शुद्ध पारिदिनुहोस्, तपाईँको धाममा मलाई लानुहोस् भनेर भनेको नि सिधा सामान्य प्रकारले बुझाउँदा त्यति भयो। अनि मर्ने बेलामा शरणागति नभएकोले बाटो बिर्सियो, हरायो भने त 101 नाडीतिर चारैतिर छरिएका छन्। शरणागति पनि भएन, भगवानको भक्त पनि भएन। शरणागति नभएको मान्छे मर्ने बेलामा के हुन्छ त? यता पनि मन दगुरेको हुन्छ, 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 यता पनि मन दगुरेको हुन्छ। 101 जग्गामा त्यसको आत्मा भड्केर माने घुमेको हुन्छ। कहाँ जाउँ, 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 कहाँ जाउँ भन्छ। जुको हुन्छ नि, जुको लिबिर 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 भन्छ, यस्तो गर्छ जुकोले त्यहीँ ठाउँ छोडिदिन्छ। त्यस्तै शरणागति नभएका, भगवानका भक्त नभएका, राम्रा मार्गमा नहिँडेका, राम्रा बाटोमा नहिँडेका मान्छेको पनि त्यो जुकोको जस्तो दशा हुन्छ। अब शरणागति भइसकेपछि त के चिज चाहिँ विशेष चाहिन्छ भन्दाखेरि हामीलाई भगवानमा र गुरुमा जो आफूलाई मन्त्र दिने गुरु हुनुहुन्छ र जो भगवान जुन जिम्मा दिएको भगवानमा, जसरी हामीले बाबुआमामा पूर्ण निष्ठा रहन्छ, जसरी हामी पतिमा पूर्ण निष्ठा रहन्छौँ, त्यस्तै प्रकारले त्यो भगवानमा र त्यो गुरुमा चाहिँ हामी पूर्ण निष्ठावान बनिनु पर्यो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो भगवानले नै हामीलाई अन्तिममा तार्न कर लाग्छ, हामीलाई लिएर जान कर लाग्छ। हाम्रो एकै मात्र स्वामी हुनुहुन्छ, एकै मात्र भगवान हुनुहुन्छ, एकै मात्र ईश्वर हुनुहुन्छ। हामी एउटै गुरु नै राख्नुपर्दछ, दुईटा गुरु पनि नराखेको राम्रो। एउटै गुरुमा विश्वास गर्नुपर्दछ, किनकि गु भनेको अन्धकार, रु भनेको उज्यालो। अन्धकारलाई फ्यालेर उज्यालो दिनेको नाम गुरु हो, होइन? त्यस कारणले गर्दाखेरि त्यो बाटो नबिर्सियोस् भन्नका लागि भगवानका शरणागति हुनु। अब भगवानको भक्त पनि भएन, शरणागति पनि भएन, उसले 101वटा नाडी पनि पत्तो लगाएन भने तर्दैन। तर कोही मान्छेले त्यो नाडीलाई जान्दछ, योग ध्यान अभ्यास गर्दछ, शरणागति भएन भने त्यो नाडीलाई पत्तो लगायो भने त्यो पनि तर्छ, उपनिषदमा छ। तर त्यो नाडीलाई पत्ता लगाउन त जसले तसले सक्दैन। यहाँनिर जान्ने हो भने एउटा पनि देखिएको छैन नाडी पत्तो लगाउने, त्यसको लागि अनुसन्धान केन्द्र छ। त्यसैले भनेको छ हार्दानुग्रहलब्ध मध्य धमनीद्वारा दही निर्गत। त्यतिखेर चाहिँ त्यो शरणागति भएका भगवानका भक्तलाई भगवानले कृपा गरेर त्यो हृदयबाट चाहिँ भगवानले लिएर डोर्याउँदै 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 लिएर फुत्त निकाल्नुहुन्छ, बाटो देखाइदिनुहुन्छ, नत्र अर्को बाटोतिर लाग्छ त्यो जीव। एउटा चिज चाहिँ के छ भन्दाखेरि भगवानको शरणागति भएका मान्छेलाई भगवानले अन्तिममा राम्रो ढङ्गले बसेको छ भने उद्धार गर्न करै लाग्छ, नभए त्यो सृष्टिको नियम हुँदैन। किनकि किताब, पुराण, उपनिषदहरू, गीताहरू, अन्य अन्य सारा तर्कशास्त्र आदिमा पनि धेरै धेरै किताब ग्रन्थहरूमा पनि धेरै धेरै शास्त्रहरूमा पनि धेरै धेरै किताबतिर पनि त्यो लेखेको छ, भगवानले भक्तलाई कसरी पनि कल्याण गर्नै पर्छ। यदि उसको पुण्य छैन वैकुण्ठ जान, सक्दैन, उसले पुण्य त्यति गर्न सकेको छैन, अपराध पुरा छ भने पनि भगवानले राम्रो घरमा, राम्रो कुलमा, राम्रो मठ मन्दिरमा, राम्रो साधु सन्तको सङ्गतमा, राम्रा घरमा पुर्याउन भगवानले त्यो करै लाग्छ हामीलाई, यो कुरो पक्का हो। अनि यहाँ के लेखेको छ भन्दाखेरि हार्दानुग्रहलब्ध मध्यधमनी द्वारात भनेर लेखेको छ। अग्निको नाम हो। अब त्यो भगवानले मुक्तात्मालाई जीव अर्ची राति मार्ग जान्छ। अर्ची भनेको क्या हो? अग्नि। अघि लगेर प्राण निस्केर कसले लगेको छ? सूर्यले। अहिलेसम्म त्यो जीवात्मा मुक्तात्मा जीवको आत्मा कोसित छ भन्दा सूर्य भगवान छ। अब सूर्य भगवानले सूर्यमण्डलदेखि भेदन गरेर लगेर कसलाई दिनुहुन्छ त्यो आत्मा भन्दा अग्निलाई दिनुहुन्छ। अग्निलोकमा पुर्याउनुहुन्छ सूर्य भगवानले। सूर्यलोकदेखि अग्निलोक पनि त छ नि त। अग्निलोकमा पुर्याउने हुँदाखेरि त्यहाँ गएर हेर्दा अनन्त लाखौँ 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 अनन्त ताराका समूहहरू छन् अग्निलोकमा। अनि अग्निलोकमा त्यहाँ लाखौँ ताराहरू बसेका छन्। ती तारा पुण्य कर्मले लोक गएर बसेका हुन्। धेरै मनुष्यहरू तपस्या गरेर ऋषि महर्षिहरू ठुला ठुला यम नियम निष्ठा गर्ने सत्ययुगका त्रेतायुगका त्योभन्दा पनि अगाडि अगाडिका राम्रा राम्रा देवताहरू नै धेरै पुण्यलाई आर्जन गरेर तारा भएर तारालोकमा बसेका छन्, जहाँ अर्ची भनिन्छ। अर्ची भनेको अग्नि। त्यहाँ गएर सबैसित भेट हुन्छ। त्यो सूर्यले लगेर अग्निलाई जिम्मा दिनुहुन्छ। अब मुक्तार्ची भनेको ती मुक्त सबै सूर्यको किरण पुग्दछ मण्डल भेदन गरेर। अब अनन्त लोक छन्, एउटा मात्रै लोक छैन। यहाँनिर ऋषिको लोक छ, महर्षिको लोक छ, ध्रुवको लोक छ, सप्तऋषि मण्डल छ, नवग्रह मण्डल छ, यस्ता मण्डल, वरुण मण्डल छ, करोडौँ लाखौँ लाख मण्डल छन्। तर त्यहाँनिर अधिष्ठात्री देवताहरूलाई हाँक्ने देवता छन्। अब सुन्नु है, यो दिनलाई चलाउने देवता छन्। यो बिहान उज्यालो भएदेखि लिएर बेलुका अँध्यारोसम्म चलाउने देवता, हाँक्ने देवता छन्। साँझमा हाँक्ने साँझलाई हाँक्ने देवता हुनुहुन्छ, अनि रातिलाई हाँक्ने देवता हुनुहुन्छ। दक्षिणायन र उत्तरायण भन्ने दुईटा हुन्छ। माघे सङ्क्रान्तिदेखि लिएर साउने सङ्क्रान्ति, साउने सङ्क्रान्तिदेखि लिएर माघे सङ्क्रान्तिसम्मको अवसरलाई दक्षिणायन र उत्तरायण भनिन्छ। यसलाई पनि हाँक्ने देवताहरू हुनुहुन्छ। अनि त्यस प्रकारले अब अगाडि के भन्नुहुन्छ त भन्दाखेरि नारायण ब्रह्माण्डको सृष्टि गर्दा नाभि कमलबाट उत्पन्न हुनुभयो, संसारको सृष्टि गर्नुभयो। यो संसारलाई कसले सृष्टि गर्यो भन्दा भगवान नारायण चाहिँ पानीमा सुत्नुभएको थियो। पानीबाट मनबाट ब्रह्मा निकाल्नुभयो, ब्रह्मा कमलको फुल निकाल्नुभयो नाभिबाट, नाभिको टुप्पामा ब्रह्मा निकाल्नुभयो। तिनै ब्रह्माजीले यो सारा सृष्टि गरेर राख्नुभएको छ। अनि ब्रह्माजीले अनन्त जीव, अनन्त ब्रह्माण्ड आदि सृष्टि गर्नुभयो। यसमा लोक, अनेक लोकलाई सृष्टि गर्नुभयो, अनेक जीवलाई सृष्टि गर्नुभयो, अनेक कीटाणुहरूलाई, अनेक प्रकारका जीव जन्तु चराचुरुङ्गीलाई सृष्टि गर्नुभयो। यो भागवतको षष्ठम स्कन्धमा गएर आउँछ। कश्यपकी पत्नी 13वटी थिए। 13वटीबाट कोही नाग जन्मे, कोही मनुष्य जन्मे, कोही देवता जन्मे, यी कोही बाख्रा, यी बाख्राहरू गाईहरू हाम्रा दाजुभाइ पर्छन्। वेदमा पनि आउँछ है, भागवतको षष्ठम स्कन्धमा पनि आउँछ यो कुरो, रामायणमा पनि गएर आउँछ। कश्यप नाम गरेका ऋषिले 13वटी पत्नी बिहा गर्नुभयो। एउटीबाट स्याल स्याल्नीहरू, जङ्गली कुकुरहरू जन्मे एउटी पत्नीबाट। एउटीबाट तपाईँको गिद्धहरू भए, तपाईँको गडुलहरू चराहरू जन्मे। एउटी पत्नीबाट नाग जन्मे, एउटी पत्नीबाट राक्षस जन्मे, एउटीबाट मान्छे तपाईँ हामी जन्म्यौँ, एउटीबाट ती बोका बाख्राहरू जन्मे, एउटीबाट रुख जन्मे। हेर्नु है, अनि यी सबै कागहरू सबै यी टाकटुक एउटै बाबुका सन्तान हुन्। धर्मशास्त्रले हेर्ने हो भने तपाईँ हाम्रो उद्गम स्थान पनि एउटै हो, अन्तिममा जाने ठाउँ पनि एउटै हो। यहाँ तल कर्मले हामीलाई प्रारब्धले अलग अलग बनाएको मात्रै हो, गन्तव्य पनि एउटै हो, आउने ठाउँ पनि एउटै हो र जाने ठाउँ पनि एउटै हो। जान्दा यी 13वटा पत्नीबाटै सारा ब्रह्माण्डमा भएका जातदेखि लिएर अनेकदेखि लिएर रुख बिरुवादेखि लिएर यी सबै नै हाम्रै हुन्। त्यसैले घोडा मरो भने पहिले जुठो बार्थे, तपाईँहरूलाई थाहा नहोला, तर घोडा मर्दाखेरि पनि जुठो बार्थे। घरमा पालेको कुकुर बिरालोहरू मऱ्यो भने जुठो लाग्छ, यी बोका बाख्रा मऱ्यो भने जुठो लाग्छ हामीलाई। वेदले के भनेको छ त? गाबो ह ज गिरे तस्मा तस्मा जाता अजा भय। गाबो भनेको गाई, अश्व भनेको हात्ती, घोडा, अजावय ब्राह्मण क्षेत्री वैश्य शूद्र एउटै बाबुआमाकोबाट, एउटै बाबुबाट आमा तेरोटीबाट जन्मेका हुन्। कुरो बुझ्यो नि त, कोही अर्को होइन, सबै जन्मेका हुन्। यहाँनिर के लेखेको छ भन्दाखेरि अब त्यो ब्रह्माजीको लोकमा पुर्याउँछन् त्यसलाई। कहाँ पुगेको थियो भन्दाखेरि अब ब्रह्माजीले जुन सृष्टि गर्नुभयो नि, त्यो सृष्टि गरेपछि त्यो ब्रह्माजीको लोकमा त्यहाँबाट त्यहाँ।